नमस्कार। सर्वप्रथम शारदा बहिनीलाई धेरै धेरै धन्यवाद। यतिका बेरसम्म यति राम्रोसँग कुशलतापूर्वक कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद। र अभिनव साहित्य समाज, जहाँ म 2063 सालदेखि यहाँ अभिभावक रूपमा आउने गरेको छु, बिचबिचमा धेरै छुटेको हुन्छ। त्यो छुटेको बेलामा म जहाँ अरू कार्यक्रममा भएको बेला पनि अभिनव साहित्य समाजमा जानुपर्ने आज ल छुट्यो भनेर कस्तो मनमा त्यस्तो खुकुरी रहिरहन्छ। मैले साहित्यमा विशेष गरी चाहिँ 2033 सालदेखि सुरु गरेको भए पनि बिचमा आएर केही छुटेको हुँदा फेरि अभिनव साहित्य समाजबाट मैले पुनरुत्थान गरेको थिएँ। आज यो मञ्चमा मलाई अतिथि बनाउनु भएकोमा अभिनव साहित्य समाजप्रति हार्दिक आभार व्यक्त गर्दछु। सर्वप्रथम त आज 211 भानु जयन्तीको उपलक्ष्यमा भानुभक्ति हाम्रा आदिकवि भानुभक्तप्रति म श्रद्धासुमन अर्पण गर्दछु। खासमा यहाँ भानुको विषयमा र अरू पनि विषयमा धेरै राम्रा राम्रा कविताहरू आए। मैले चाहिँ अलिकति फरक किसिमले प्रस्तुतिको लागि मैले चाहिँ प्रयास गरेको छु। खासमा भानुभक्त, हाम्रा आदिकवि भानुभक्तले सबैभन्दा पहिला नेपाली भाषामा संस्कृतको रामायणलाई अनुवाद गरेर नेपाली भाषाको सुरुवात गर्नुभयो। त्यसपछि आएर हामीले हेर्दै जाँदा र अध्ययन गर्दै जाँदा नेपाली भाषाले धेरै नै फड्को मारिसकेको छ। आज यो प्रविधिको जमानामा झन् साहित्य यति राम्रोसँग अगाडि बढिरहेको छ कि नेपाली भाषा साहित्य एकदम आश लाग्दो छ। र दिनदिनै जस्तो पुस्तकहरू प्रकाशित भइरहेको छ, साहित्यमा दिनदिनै नयाँ पुस्ताहरू आकर्षित हुनुभएको छ, नयाँ नयाँ भाइ बहिनीहरू जो आउनुभएको छ उहाँहरूले सिद्धान्त पनि पढेर आउनुभएको छ। कुन विषय कसरी लेख्ने, कविता कसरी लेख्ने, कथा कसरी लेख्ने, उपन्यास कसरी लेख्ने, नियात्रा कसरी लेख्ने, यो यहाँहरूले पढेर पनि आउनुभएको छ। तर हाम्रो जमानामा त्यसरी पढ्न पाइने किताबहरू पाइँदैन थियो, त्यति उपलब्धता थिएन। अब विज्ञहरूले जुन पहिला लेख्नुभएको थियो, किताबहरू लेख्नुभएको थियो, त्यो किताबहरू अध्ययन गरेर हामीले लेख्थ्यौँ। तर अहिले आएका भाइ बहिनीहरूले त्यसरी सिद्धान्त पनि पढेर आउनुभएको भएर अझ राम्रा राम्रा साहित्यहरूको सिर्जना भइरहेको छ। त्यसकारण मैले साहित्यको चाहिँ एकदम भविष्य उज्जवल देखेको छु। साहित्यले धेरै ठुलो फड्को मारिसकेको छ। तापनि भनेर मैले के भने भने जनताले जति बेला भानुभक्तले लेख्नुभएको थियो, दिनभरिभरि रुपियाँले टोक्छ, रातभरिभरि रुपियाँले टोक्छ भनेर लेख्नुभएको थियो, त्यो अवस्था अहिलेसम्म पनि यथावतै छ। भानुभक्तदेखि अहिले आएर 211औँसम्म आउँदाखेरि पनि धेरै राजनीति परिवर्तनहरू भइसके, धेरै चाहिँ हाम्रो राजनीतिक अवस्था भनौँ न एक किसिमले। अब पहिला चाहिँ हामी सानसानो हुँदाखेरि पञ्चायती व्यवस्था थियो, त्यसपछि आएर फेरि चाहिँ यो गणतन्त्र व्यवस्था पनि आइसक्यो। धेरै अवस्था, धेरै के भन्छन् व्यवस्थाहरू परिवर्तन भए, तर नेपाली जनताको अवस्था चाहिँ जस्ताको त्यस्तै छ भन्ने मलाई लागेको छ। किनभने अहिलेसम्म पनि हामीलाई रुपियाँले टोक्न छोडेको छैन। जतिसुकै कमाए पनि, जेसुकै गरे तापनि महँगी बढेको बढै, महँगी बढेको बढै हुँदा त्यो रुपियाँले हामीलाई दिनदिनै टोक्ने गर्दछ। त्यसकारण भानुभक्तदेखि अहिलेसम्म पनि यो रुपियाँले टोक्ने अवस्था जस्ताको तस्तै छ भनेर चाहिँ मैले पनि अवगत गराउन चाहेँ र मैले आफूले अनुभूत गरेको कुरा भन्न चाहेँ। अन्तमा अभिनव साहित्य समाजको उत्तरोत्तर प्रगतिको लागि म शुभकामना व्यक्त गर्दछु। यहाँ तीन पुस्ता मैले देखिरहेको छु पहिलादेखि नै, तीन पुस्तासम्मका यहाँ हाम्रो चाहिँ कविहरू, तीन पुस्तासम्मका रचनाकारहरू यहाँ उपस्थित हुनुहुन्छ। र यो भविष्य भनेको पुस्तान्तरण, साहित्यको भविष्य राम्रो गर्नु भनेको पुस्तान्तरण गर्दै जानु हो। त्यो कुरा यो मैले अभिनव साहित्यमा पाएको छु। र आउने भाइ बहिनीहरू, जुन साना साना भाइ बहिनीहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ, उहाँहरूले निरन्तरता दिनुहोस्, साहित्यमा कलम चलाइरहनुहोस् भन्ने म शुभकामना पनि दिन्छु। र यो अभिनव साहित्य समाजको उत्तरोत्तर प्रगतिको शुभकामना गर्छु। धन्यवाद।